ओम् शान्ति, ओम् शान्ति, ओम् शान्ति। आज बाबाको अव्यक्त महावाक्य। आज मिति 2077 साल असोज 4 गते आइतबार, 20 सेप्टेम्बर सन् 2020, रिवायत छ 25/3/86। बाबाले आज विशेष मुख्य सारमा भन्नुहुन्छ, सङ्गम युग पवित्र जीवनको युग हो। आज बाप दादाले सर्व स्वराज्य अधिकारीको अलौकिक राज्य सभालाई देखिरहनु भएको छ। हरेक श्रेष्ठ आत्माहरूमाथि लाइटको ताज चम्किरहेको देखिरहनु भएको छ। यो राज्य सभा पवित्र सभा हो। हरेक परम पावन पूज्य आत्माहरू केवल यस एक जन्मको लागि पावन अर्थात् होली बनेका होइनन्, तर यिनीहरूको पावन अर्थात् होली बन्ने रेखा अनेक जन्मको लागि लामो रेखा छ। सारा कल्पभित्र अरू आत्माहरू पनि पावन अर्थात् होली बन्छन्। जस्तै पावन आत्माहरू धर्मपिताको रूपमा धर्म स्थापना गर्नको लागि निमित्त बनेका हुन्छन्। साथसाथै कति महान आत्मा कहलाउनेहरू पनि पावन बन्छन्, तर तिनीहरूको पावन बन्नुमा र तिमी पावन आत्माहरूमा अन्तर छ। तिम्रो पावन बन्ने साधन अति सहज छ, कुनै मेहनत छैन, किनकि बाबाबाट तिमी आत्माहरूलाई सुख, शान्ति र पवित्रताको वर्षा सजिलै मिल्छ। यस स्मृतिले सजिलै र स्वतः नै अविनाशी बन्छौ। दुनियाँमा पावन बन्छन्, तर मेहनतले र तिनीहरूलाई 21 जन्मको वर्षाको रूपमा पवित्रता प्राप्त हुँदैन। आज दुनियाँको हिसाबले होलीको दिन भन्छन्। तिनीहरूले होली मनाउँछन् र तिमीहरू स्वयं नै परमात्मा रङ्गमा रङ्गिएर होली आत्मा बन्छौ। मनाउनु थोरै समयको लागि हुन्छ, बन्नु जीवनको लागि हुन्छ। तिनीहरूले दिन मनाउँछन् र तिमीहरूले होली जीवन बनाउँछौ। यो सङ्गम युग होली जीवनको युग हो। त्यसैले रङ्गमा रङ्गियो अर्थात् अविनाशी रङ्ग लाग्यो, जुन मेटाउनु पर्दैन। सदाकालको लागि बाबा समान बन्यौ। सङ्गम युगमा निराकार बाबा समान कर्मातीत निराकारी स्थितिको अनुभव गर्छौ र 21 जन्म ब्रह्मा बाबा समान सर्वगुण सम्पन्न सम्पूर्ण निर्विकारी श्रेष्ठ जीवनको अनुभव गर्छौ। त्यसैले तिम्रो होली हो सङ्घको रङ्गमा बाबा समान बन्नु। यस्तो पक्का रङ्ग होस् जसले समान बनाओस्। यस्तो होली दुनियाँमा कसैले खेल्छ? बाबा समान बन्ने होली खेल्न आएका छौ। कति भिन्न भिन्न रङ्गहरू बाबाद्वारा आत्मामा अविनाशी रूपमा चढ्छन्। ज्ञानको रङ्ग, यादको रङ्ग, अनेक शक्तिहरूका रङ्ग, गुणहरूका रङ्ग, श्रेष्ठ दृष्टि, श्रेष्ठ वृत्ति, श्रेष्ठ भावना, श्रेष्ठ कामना स्वतः र सदा बन्ने यी रुहानी रङ्गहरू कति सजिलै चढ्छन्। पवित्र बन्यौ अर्थात् होली भयो। तिनीहरूले होली मनाउँछन्, जस्तो रङ्ग हुन्छ त्यस्तै रूप बन्छ। त्यति नै बेला कसैले तिनीहरूको फोटो निकाल्यो भने कस्तो लाग्छ? तिनीहरूले होली मनाएर के बन्छन् र तिमीहरूले होली मनाएर फरिस्ता सो देवता बन्छौ। हो सबै तिम्रो नै यादगार, तर आध्यात्मिक शक्ति नभएको कारणले आध्यात्मिक रूपले मनाउन सक्दैनन्। बहिर्मुखता भएको कारणले बहिर्मुखी रूपले नै मनाउँछन्, तर तिम्रो यथार्थ रूपले मङ्गल मिलन मनाउनु हो। होलीको विशेषता हो जलाउनु, फेरि मनाउनु र फेरि मङ्गल मिलन गर्नु।
यी तीन विशेषताले यादगार बनेको छ, किनकि तिमीहरू सबैले होली बन्नको लागि पहिला पुराना संस्कार, पुराना स्मृतिहरू सबैलाई योग अग्निले जलायौ, तब त सङ्घको रङ्गमा होली मनायौ, अर्थात् बाबा समान सङ्घको रङ्ग लगायौ। जब बाबाको सङ्गको रङ्ग लाग्छ तब हरेक आत्मा अर्थात् विश्वका सर्व आत्माहरू परमात्मा परिवार बन्छन्। परमात्मा परिवार भएको कारणले हरेक आत्माप्रति शुभकामना रहने स्वतः नै स्वाभाविक संस्कार बन्छ। त्यसैले सदा एक अर्कासँग मङ्गल मिलन मनाइरहन्छन्। चाहे कोही दुश्मन पनि होस्, आसुरी संस्कार भएको होस्, तर यो रुहानी मङ्गल मिलनले तिनीहरूलाई पनि परमात्मा रङ्गको छिटा अवश्य पर्छ। कोही पनि तिम्रो पासमा आयो भने के गर्छ? सबैसँग मिलन मनाउँछ, अर्थात् श्रेष्ठ आत्मा बसे सम्झेर अङ्गालो हाल्छ। यो बाबाको बच्चा हो। यो प्यारको मिलन, शुभ भावनाको मिलनले ती आत्माहरूलाई पनि पुरानो कुरा बिर्साइदिन्छ। तिनीहरू पनि उत्साहमा आउँछन्। त्यसैले उत्सवको रूपमा यादगार बनाएका छन्। त्यसैले बाबासँग होली मनाउनु अर्थात् अविनाशी रुहानी रङ्गमा बाबा समान बन्नु हो। तिनीहरू त उदास रहन्छन्, त्यसैले खुसी मनाउनको लागि यो दिन राखेका हुन्। तर तिमीहरू त सदा खुसीमा नाच्दै गाउँदै मोज मनाइरहन्छौ। जो धेरै अल्मलिन्छन्, के भयो, किन भयो, कसरी भयो भन्नेहरू मोजमा रहन सक्दैनन्। तिमीहरू त्रिकालदर्शी बनिसकेका छौ, त्यसैले फेरि यो के, किन, कसरी भन्ने सङ्कल्प उठ्न सक्दैन, किनकि तिनै काललाई जानेका छौ, किन भयो जानेका छौ। परीक्षा हो अगाडि बढ्नको लागि, किन भयो नथिङ यो। त्यसैले किन भयो भन्ने यो प्रश्न नै हुँदैन। किन भयो त माया अझै मजबुत बनाउनको लागि आएको हो र गयो। त्यसैले त्रिकालदर्शी स्थिति भएकाहरू यस्तोमा अल्मलिँदैनन्। प्रश्नको साथसाथै जवाफ पहिला आउँछ, किनकि त्रिकालदर्शी हौ। नाम त्रिकालदर्शी, तर वर्तमानलाई पनि जान्न नसक्ने, किन भयो, कसरी भयो भन्छौ भने त्यस्तालाई त्रिकालदर्शी कसरी भन्ने? अनेकौं पटक विजयी बनेका छौ र बन्नेवाला पनि छौ। वर्तमान र भविष्यलाई पनि जानेका छौ। हामी ब्राह्मण सो फरिस्ता, फरिस्ता सो देवता बन्नेवाला हौँ। आज र भोलिको कुरा हो। प्रश्न समाप्त भएर पूर्ण विराम लाग्छ। होलीको अर्थ पनि हो होली अर्थात् बिती सो बिती, यस्तो बिन्दु लगाउन आउँछ नि। यो पनि होलीको अर्थ हो। जलाउने होली पनि हुन्छ, रङमा रङ्गिने होली पनि हुन्छ र बिन्दी लगाउने होली पनि हुन्छ, मङ्गल मिलन मनाउने होली पनि हुन्छ। चारै प्रकारको होली मनाउन आउँछ नि। यदि कुनै एक प्रकारको पनि कमी भयो भने लाइटको ताज टिक्दैन, गिरिरहन्छ। ताज टाइट भएन भने गिरिरहन्छ नि। चारै प्रकारका होली मनाउनमा पास छौ। जब बाबा समान बन्नु छ भने बाबा सम्पन्न पनि हुनुहुन्छ र सम्पूर्ण पनि हुनुहुन्छ। पर्सेन्टेजको अवस्थामा पनि कहिलेसम्म जोसँग स्नेह हुन्छ, स्नेहीलाई समान बन्नमा मुस्किल हुँदैन। बाबाको सदा स्नेही छौ भने सदा समान किन हुँदैनौ? सजिलो छ नि। अच्छा, सबै सदा होली र ह्याप्पी रहने होली हंसहरूलाई उच्चभन्दा उच्च बाबा समान होली बन्ने अविनाशी बधाई दिइरहनु भएको छ। सदा बाबा समान बन्ने, सदा होली युगमा मोज मनाउने बधाई दिइरहनु भएको छ। सदा होली हंस बनेर ज्ञान रत्नले सम्पन्न बन्ने बधाई दिइरहनु भएको छ। सर्वरङ्गमा रङ्गिने पूज्य आत्मा बन्ने बधाई दिइरहनु भएको छ।
बधाई पनि छ र याद प्यार पनि सदा छ। साथसाथै सेवाधारी बाबाका मालिक बच्चाहरूप्रति नमस्ते पनि सदा छ। त्यसैले याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। आज मलेसियाको ग्रुप छ। दक्षिण पूर्व सबैले यो सम्झन्छौ हामी कहाँ कहाँ छरिएका थियौँ। परमात्मा परिवारको स्टिमरबाट उत्रिएर कहाँ कहाँ कुनामा पुग्यौँ। संसार सागरमा हरायौँ, किनकि द्वापरबाट आत्मिक बमको सट्टा शरीरको भानको बम लाग्यो। रावणले बम हान्यो, त्यसैले स्टिमर टुट्यो। परमात्मा परिवारको स्टिमर टुट्यो र कहाँ कहाँ पुग्यौँ। जहाँ सहारा मिल्यो त्यहीँ पुग्यौँ। डुब्न लागेकालाई जहाँ सहारा मिल्छ त्यहीँ पुग्छन् नि। तिमीहरू सबैलाई पनि जुन धर्म जुन देशको अलिकति पनि सहारा मिल्यो त्यहाँ पुग्यौँ। तर संस्कार त त्यहीँ छ नि। त्यसैले अर्को धर्ममा गएर पनि आफ्नो वास्तविक धर्मको परिचय मिल्नाले फेरि त्यहीँ पुग्यौँ। सारा विश्वमा फैलिएका थियौँ। यो बिछोडिनु पनि कल्याणकारी भयो, जुन अनेक आत्माहरूलाई एक बाबाले निकाल्ने कार्य गर्नुभयो। विश्वमा परमात्मा परिवारको परिचय दिनको लागि कल्याणकारी बन्यौँ। सबै यदि भारतमा नै हुन्थ्यो भने विश्वमा सेवा कसरी हुन्थ्यो? त्यसैले कुना कुनामा पुगेका छौँ। सबै मुख्य धर्ममा कोही न कोही पुगेका छन्। एउटा मात्र निस्कियो भने पनि साथीलाई अवश्य जगाउँछन्। बाप दादालाई पनि 5000 वर्षपछि बिछोडिएका बच्चाहरूलाई देखेर खुसी हुन्छ। तिमीहरू सबैलाई पनि खुसी हुन्छ नि। पुग्यौ पनि, मिल्यौ पनि। मलेसियाको कोही भिआइपी अहिलेसम्म आएको छैन। सेवाको लक्ष्यले तिनीहरूलाई पनि निमित्त बनाउन सकिन्छ। सेवाको तीव्र गतिको लागि निमित्त बन्छन्, त्यसैले तिनीहरूलाई अगाडि राख्नुपर्ने हुन्छ। बाबाको लागि त तिमीहरू नै श्रेष्ठ आत्मा हौ। रुहानी नशामा त तिमीहरू श्रेष्ठ छौ नि। कहाँ तिमी पूज्य आत्माहरू, कहाँ तिनीहरू मायामा फँसेकाहरू। अन्जान आत्माहरूलाई पनि परिचय त दिनु छ नि। सिङ्गापुरमा पनि अहिले वृद्धि भइरहेको छ। जहाँ बाबाका अनन्य रत्नहरू पुग्छन् त्यहाँ रत्नले रत्नलाई नै निकाल्छन्। हिम्मत राखेर सेवामा लगनले अगाडि बढिरहेका छन्। त्यसैले मेहनतको फल श्रेष्ठ नै मिल्छ। आफ्नो परिवारलाई जम्मा गर्नु छ। परिवारबाट बिछोडिएकाहरू परिवारमा पुग्दा कति खुसी हुन्छन् र दिलबाट धन्यवादको गीत गाउँछन्। त्यसैले यिनीहरूले पनि परिवारमा आएर कति धन्यवादको गीत गाउँछन्। निमित्त बनेर बाबाको बनायो सङ्गममा धन्यवादका मालाहरू धेरै पर्छन्। अच्छा, अर्को मुरली छ अव्यक्त महावाक्य अखण्ड महादानी बन। विस्तारमा महादानी अर्थात् मिलेका खजानालाई बिना स्वार्थ सर्व आत्माहरूप्रति लगाउनु। निस्वार्थी स्वको स्वार्थभन्दा परको आत्मा नै महादानी बन्न सक्छ। अरूको खुसीमा स्वयं खुसी अनुभव गर्नु नै महादानी बन्नु हो। जसरी सागर सम्पन्न छ, अखुट छ, अखण्ड छ, त्यस्तै तिमी बच्चाहरू पनि मास्टर अखण्ड अखुट खजानाका मालिक हौ। त्यसैले जुन खजाना मिलेका छन् तिनीहरूलाई महादानी बनेर अरूप्रति कार्यमा लगाइराख। जति पनि सम्बन्धमा आउने भक्त वा साधारण आत्माहरू छन् तिनीहरूप्रति सदा यही लगन रहोस्, यिनीहरूलाई भक्तिको फल मिलोस्। जति रहमदिल बन्छौ त्यति भट्किरहेका आत्माहरूलाई सजिलै मार्ग बताउन सक्छौ। तिम्रो पासमा सबैभन्दा ठुलो खजाना खुसीको छ। तिमीहरूले यो खुसीको खजानाको दान गरिराख्नु। जसलाई खुसी दिन्छौ उसले बारम्बार तिमीहरूलाई धन्यवाद दिन्छ। दुखी आत्माहरूलाई खुसीको दान दियौ भने तिम्रो गुण गाउनेछन्। यसमा महादानी बनेर खुसीको खजाना बाँड। आफ्ना साथीहरूलाई जगाऊ, मार्ग देखाऊ। अब समय प्रमाण आफ्ना हरेक कर्मेन्द्रियद्वारा महादानी वा वरदानी बन। मस्तकद्वारा सबैलाई स्वरूपको स्मृति दिलाऊ। नयनद्वारा स्वदेश र स्वराज्यको मार्ग बताऊ। मुखद्वारा रचयिता र रचनाको विस्तारलाई स्पष्ट गरेर ब्राह्मण स्वदेवता बन्ने वरदान देऊ। हस्तद्वारा सदा सहयोगी कर्मयोगी बन्ने वरदान देऊ। चरण कमलद्वारा हर कदममा बाबालाई अनुसरण गरेर हर कदममा पदमको कमाई जम्मा गर्ने वरदानी बन। यसरी हरेक कर्मेन्द्रियबाट महादान वरदान दिँदै जाऊ। मास्टर दाता बनेर परिस्थितिहरूलाई परिवर्तन गर्ने, कमजोरलाई शक्तिशाली बनाउने, वायुमण्डल वा वृत्तिलाई आफ्नो शक्तिद्वारा परिवर्तन गर्ने, सदा स्वयंलाई कल्याण अर्थ जिम्मेवार आत्मा सम्झिएर हर कुरामा सहयोग वा शक्तिको महादान वा वरदान दिने संकल्प गर। मैले दिनु छ, मैले गर्नु छ, म बदलिनु छ, म निर्माण बन्नु छ। यसरी ओटेसो अर्जुन अर्थात् दातापनको विशेषता धारण गर। अब हरेक आत्माप्रति विशेष अनुभवी मूर्त बनेर विशेष अनुभवको खानी बनेर अनुभवी मूर्त बनाउने महादान गर, जसबाट हरेक आत्मा अनुभवको आधारमा अङ्गद समान बनुन्। चलिरहेको छु, गरिरहेको छु, सुनिरहेको छु, सुनाइरहेको छु होइन, तर अनुभवको खजाना पाइसके यस्तो गीत गाउँदै खुसीको झुलामा झुलिरहन्। तिमी बच्चाहरूलाई बाबाबाट जति पनि खजाना मिलेका छन् तिनलाई बाँड्दै रहनु अर्थात् महादानी बन्नु। जो कोही आए पनि तिम्रो भण्डाराबाट खाली नजाउन्। तिमीहरू सबै लामो समयका साथी हौ र लामो समयका राज्य अधिकारी हौ। त्यसैले अन्त्यमा कमजोर आत्माहरूलाई महादानी वरदानी बनेर अनुभवको दान र पुण्य गर। यो पुण्यले आधा कल्पको लागि तिमीहरूलाई पूजनीय र गायन योग्य बनाइदिन्छ। तिमीहरू सबै ज्ञानको खजानाबाट सम्पन्न धनका देवीहरू हौ। जबदेखि ब्राह्मण बनेका छौ तबदेखि जन्मसिद्ध अधिकारमा ज्ञानको शक्तिको खजाना मिलेको छ। यो खजानालाई स्वप्रति र अरूप्रति प्रयोग गर्यौ भने खुसी बढ्छ। यसमा महादानी बन। महादानी अर्थात् सदा अखण्ड भण्डार चलिरहोस्। ईश्वरीय सेवाको सबैभन्दा ठूलो पुण्य हो पवित्रताको दान दिनु। पवित्र बन्नु र बनाउनु नै पुण्य आत्मा बन्नु हो, किनकि कुनै आत्मालाई आत्मघात महापापबाट छुटाउँछौ। अपवित्रता आत्मघात हो, पवित्रता जीवनदान हो। पवित्र बन र बनाऊ, यही महादान गरेर पुण्य आत्मा बन। महादानी अर्थात् बिल्कुल निर्बल, निराश, असमर्थ आत्मालाई थप बल दिएर रुहानी रहमदिलो बन्नु हो। महादानी अर्थात् बिल्कुल निराशमा पनि आशा पैदा गर्नु। त्यसैले मास्टर रचयिता बनेर प्राप्त भएको शक्ति, प्राप्त भएको ज्ञान, गुण तथा सर्व खजानाहरूलाई अरूप्रति महादानी बनेर दिँदै जाऊ। दान सदा बिल्कुल गरिबलाई दिइन्छ, बेसहारालाई सहारा दिइन्छ। त्यसैले प्रजाप्रति महादानी तथा अन्त्यमा भक्त आत्माहरूप्रति महादानी बन। आपसमा एक अर्काप्रति ब्राह्मण महादानी होइन, तिमीहरू त आपसमा सहयोगी साथी हौ, भाइ भाइ हौ तथा समान पुरुषार्थी हौ। अरूलाई सहयोग देऊ। अच्छा, बाबाले आज वरदान दिनुभएको छ, शक्तिशाली वृत्तिद्वारा मनसा सेवा गर्ने विश्व कल्याणकारी भव। विस्तारमा विश्वका तडपिरहेका आत्माहरूलाई मार्ग देखाउनको लागि साक्षात् बाबा समान लाइट हाउस माइट हाउस बन। लक्ष्य राख, हरेक आत्मालाई केही न केही दिनु छ, चाहे मुक्ति देऊ चाहे जीवन मुक्ति, सर्वप्रति महादानी र वरदानी बन। अहिले आआफ्नो स्थानको त सेवा गर्छौ, तर एक स्थानमा रहेर मनसा शक्तिद्वारा वायुमण्डल भाइब्रेसनद्वारा विश्व सेवा गर। यस्तो शक्तिशाली वृत्ति बनाऊ जसबाट वायुमण्डल बनोस्, तब भनिन्छ विश्व कल्याणकारी। स्लोगनमा छ, अशरीरीपनको एक्सर्साइज र व्यर्थ सङ्कल्प रूपी भोजनको परहेजले स्वयंलाई स्वस्थ बनाऊ। ओम् शान्ति, ओम् शान्ति, ओम् शान्ति। आज बाबाले मुख्य पोइन्टमा भन्नुहुन्छ, सङ्गम युग पवित्र जीवनको युग हो। ओम् शान्ति।